दर्शकबिनहरू, यति बेला भने प्रियाको बोयफ्रेन्ड प्रिन्स र प्रियाको मिल्ने साथी जुनेले बिहे गरिसकेका छन्। त्यो देखेर भने प्रिया एकदमै रिसाएकी छन्। प्रियालाई भने पहिला प्रिया बस्ने निकालिसकेका छन्। यति बेला भने प्रिया गर्भवती भएको खुल्लामा आएको छ। त्यही कान्छा सोफियाको घरबाट कसैले उनलाई लट्ठी प्रहार गरेको छ र कसले गर्यो तर लट्ठी प्रहार र किन गर्यो भन्ने विषयको बारेमा आज केही कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र हजुरहरूलाई कान्छी सिरियल एकदमै मनपर्छ भने त्यसको लागि अवश्य पनि एक लाइक गर्न नभुल्नुहोला, भिडियो हेरेर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको मेन विषयतर्फ लागौँ। यति बेला भने प्रिया जङ्गलबाट जसो निक्लेर सहर आएकी थिइन्, तर आफ्नै साथी र आफ्नै बोयफ्रेन्डले उनलाई धोका दिएका छन्। अहिले भने प्रिन्स र जुनेले बिहे गरिसकेका छन्। प्रिया भने एकदम रिसाएर यसो भनेछन् कि अब तिमीहरूसँग म जसरी बदला लिन्छु नै, तिमीहरूले मलाई धोका दिएका छौ भनेर भनेकी छन्। तर उनी अहिले गर्भवती भएकोमा खुल्न आएको छ। सोनिला र प्रिया त भेट भएको त तपाईँ हामी हजुरहरूलाई थाहा छँदैछ, तर अहिले सोनिलाले पनि प्रियालाई बिच बाटोमै छाडेर गएकी छन्। प्रिया भने अहिले सडकमा भौतारिँदै बसिरहेकी छिन्। न बस्ने बास छ न खाने घाँस छ, उनी यसरी नै सडकमा हिँडिरहेकी छिन्। उता भने प्रिन्सले पनि जुनेलाई गरेका थिएनन्, तर अबदेखि यस्तो गल्ती कहिले पनि हुँदैन। धेरैचोटि जुनेले माफी माग्दा उनले एकचोटिलाई माफी दिन्छु भनेर भनेका छन्। र उता भने कान्छालाई कसले आक्रमण गर्यो त? दर्शकबिनहरू, अरू कोही नभएर त्यही गाउँमा बस्ने प्रियालाई मन पराउने त्यही केटो हो। त्यसैले नै कान्छालाई आक्रमण गरेको थियो। कान्छा र सोफियाको जोडी कुनै पनि हालतमा छुट्नु हुँदैन भन्नेमा सहमति जनाउन नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।